उसको दिदीलाई चाहिँ हल्का गाह्रो भएको छ है।
तातो आइहाल्छ नि।
गाइज, आज चाहिँ डल्लेको बर्थडे होइन, तर सोचे जस्तो नहुने भनेर थाहा भइगयो। मिठो लाग्यो काँक्रो खाँदा। अनि काँक्रो पनि मम्मीले ल्याइदिएको गाउँबाट। फ्रुट च्यालेन्ज गर्नु भनेर भन्दै हुन्थ्यो कि होइन, खानु आधी गऱ्यो कि अन्त धेरै खाँदैन नि त तिमीले। कमेन्टमा त्यस्तो भन्नु रहेछ, म तिन छक परेँ। सो हेलो एन्ड नमस्ते एन्ड सोफिया फेला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। आशीर्वाद दिनु। त्यो फ्यानले गर्दा। अनि ऊ पनि सन्चै छ, सबैजना सन्चै छ, बट उसको दिदीलाई चाहिँ हल्का गाह्रो भएको छ है। अनि हिजो चाहिँ कामबाट आउनुभएको थियो गाह्रो भएर, अनि बेलुका चाहिँ दबाई गर्न लिएर गयो। अनि गाइज, आज चाहिँ डल्लेको बर्थडे होइन, हिजो बेलुका नै हामीले चाहिँ केक काटिसक्यो होइन, हल्का मनाउने भनेर सोचेको थियो हामीले, बट सोचे जस्तो भएन। मनी प्रब्लम, मनी प्रब्लम थियो मसँग, कति 2-3 हजार जति थियो होइन। हिजो बेलुका अनि उसको दिदीलाई दबाई गऱ्यो, अनि केक ल्यायो सानो, अनि प्लस यहाँ रुममा मसला, तेल, बेसार, नुन सबै सकेको रहेछ, त्योहरूले सक्यो। अनि अब अहिले अब पैसै छैन कि, अनि मनाइदिनु सोचेको थियो, सोच्नु त है हामीले। अनि अब यस्तो भयो, पैसा हुन्थ्यो होला पनि, अस्ति दिदीको छोरोको भात खुवाइ पनि भयो होइन, प्लस अनि अब त्यहाँ भात खुवाइमा हाल्नु परिगयो होइन। अनि त्यही भएको कारणले चाहिँ अनि प्लस अनि हाम्रो चाहिँ बाइक पनि बनायो, बिग्रेको थियो नि त अस्ति भनेको होइन, सबै पैसा चाहिँ त्यहीँ गएको थियो कि। अनि अलिअलि जम्पारेको थिएँ मैले, त्यो चाहिँ अनि भात खुवाइमा सक्यो। अनि थियो पनि 2-3 हजार होइन, अनि अब त्यो पनि हिजो सक्यो, उसको दिदीलाई दबाई गर्दा, अलिअलि रुमको सामानहरू ल्याउँदा, अनि एउटा केक लिएर आएको थियो 12 बजी काट्ने भनेर, त्यो ल्याउँदा सक्यो। अब अहिले अब मसँग भएको भनेको ओन्ली 1000 छ, त्यही पनि ब्याङ्कमा, न त छैन मसँग। कहिलेकाहीँ यस्तै हुन्छ क्या, बाइक बनायो अनि त्यसपछि फेरि उता हाल्यो, फेरि अस्ति अनि उनीहरू आउँदा जाँदाको इनड्राइभ भाडा नै सक्यो होला 900 हजार जति त, दुईजना ओहोरदोहोर गऱ्यो नि त, हामी चाहिँ त्यही बस्यो, त्यही भएर अनि सकियो। अब अर्को वर्ष मनाइदिउँला डल्लेको, उसको पनि आउँदैछ, उसको बर्थडेसम्म चाहिँ हुन्छ मसँग पैसा अलिअलि, अहिले चाहिँ अनि छैन, जस्ट जिरो। मनाइदिनु भनेर सोचेको सकियो। यसो भयो नि त, भात खुवाइको एक दिन पछाडि नै डल्लेको बर्थडे भयो नि त। 3 दिन 4 दिन मात्र ग्याप भयो भने हुन्थ्यो मसँग पैसा, बट अस्ति थियो भात खुवाइ, अनि हिजो एक दिन ग्याप भयो, त्यसपछि अनि आज डल्लेको बर्थडे। यहीँ भएको आफन्तहरूलाई बोलाउने, दिदीहरूलाई बोलाउने अनि मनाउने सोचेको थियो, तर सोचे जस्तो नहुने भनेर थाहा भइगयो। मिठो लाग्यो काँक्रो खाँदा। पहिला गाउँमा खालि उयो यो काँक्रोको अचार खान्थ्यो कि, मम्मीले कति धेरै बनाउँथ्यो नि, काँक्रो पनि मम्मीले ल्याइदिएको गाउँबाट। मलाई यसो अनि बनाउन मन लाग्यो क्या, अनि त्यही भएर यो पनि मम्मीले ल्याएको गाउँकै हो, खुर्सानी पनि। डल्ले र लुना चाहिँ दुवैले खाना खाँदैछ। अनि तपाईँहरूले डिमान्ड चाहिँ फ्रुट्स ल्याउनु, फ्रुट च्यालेन्ज गर्नु भनेर भन्दै हुनुहुन्थ्यो कि होइन, बट हल्का टाइम पनि भ्याएको छैन, अनि मनी पनि प्रब्लम छ अहिले, त्यही भएर ल्याउँछु ल्याउन चाहिँ, तर अलिक पछि, अहिले हुँदैन, अलिक पछि, अलिक पछि। खानु?
ग्राम ग्रुम सकाएर आएछ त। अन्डा खाने?
हुँ?
अन्डा।
किन?
यहीँ।
त्यो किन आएको?
मैले भित्रको नानी चाहिँ यसलाई दिएर मैले बोक्रा बोक्रा मात्रै खाएको क्या।
के त?
त्यो त तिम्रै भएको हो, मैले हालिदिएको यो।
नानी त कसलाई हालेको?
नानी लुनालाई दिएको एउटाको, एउटाको चाहिँ तिमीलाई भएर आधी आधी गरे कि अन्डा धेरै खाँदैन नि त तिमीले।
त्यो।
किन भएन? के हो?
कपडाको धागोले।
आज चाहिँ डल्लेको सबै ठिक्क बनाएछ। खाना, तरकारी, दाल सबै ठिक्क छैन अब। ए, मैले अघि भर्खर कमेन्ट देखाएको थिएँ कि, ऊ होइन कि मेरो टिकटकको के भन्दो रहेछ भने है, मेरो कमेन्टमा आएर हाम्रो युट्युब हेरेर रहेछ कि, यो केटीले त कति धेरै ढ्याउ ढ्याउ गर्छे, धेरै पाच्छे, मैले भ्लग हेरेको यसको अरे। मलाई कति हाँस उठेर मैले अघि भर्खर हेरेँ कि, धेरै टाइम नै भएको छैन कि। अरे यार, खाएपछि ढ्याउ आउँछ, अनि अब चाक भएपछि पात पनि आउँछ। तिमीले जिन्दगी ढ्याउ पनि नगर्ने, पात पनि नपात्ने त होइन होला नि। जन्मदेखि नै पात्छ हौ मान्छेहरूले। हट, कस्तो कस्तो मान्छे आउँछ। मलाई यति हाँस उठ्यो होइन त त्यो म सक भइदियो है, के रहेछ भनेको त है। यो केटीले त ढ्याउ धेरै गर्छे, पाच्छे कति धेरै, मैले यसको भ्लग हेरेर आएको अरे कि। हजुर, अब थोरै न के भिडियो पनि भनेर संस्कारी भएर राम्री बनेर ढ्याउ पनि नगर्ने, पात आयो भने नि यो चुमुक्कै गरेर बस्ने हो त नि। पात आएपछि पात्नुपर्छ, ढ्याउ आएपछि ढ्याउ गर्नुपर्छ। अब त्यो फेरि उसले चाहिँ जिन्दगी पातै नपात्ने, केही उतै के अरे ढ्याउ पनि नगर्ने हुन त कुनै कुनैले गर्दैन होला कि, तर जे भने कहिले काहीँ त हुन्छ हो है। त्यो के हो?
पात आइहाल्छ नि।
अनि कमेन्टमा त्यस्तो भन्ने रहेछ, म तिन छक परेँ।
मान्छे भएपछि पाच्छ, जनावर भएपछि पनि पाच्छ, जनावरले पाच्छ, सास फेरि भएको सब पाच्छ। अब लुनाले त पादेर कम गराउँछ हुन्छ, त्यो पनि चुप्पो भइसक्छ पादेपछि।
जनावरले पाच्छ भने हामी त मान्छे हो यार।
पुग्यो। डल्लेको बर्थडे दिन आलु भात दाल खाँदैछौँ गाइस। अगाडि पिरो भएन, लास्टमा पिरो भयो। उयो मात्रै जिब्रोको टुप्पोमा।
झ्यालखाना।
अहिले चाहिँ 2, 2:30 हुन होला गाइस। हामी चाहिँ यति बेला खाना खाइयो, डल्ले खाँदैछ दुपरि। एन्ड एउटा कुरा चाहिँ के नराम्रो लागिरह भने डल्लेको बर्थडे मनाउनु पाएन भन्नाले केक त काटियो कि उयो पनि बालियो, तर पनि भनेको जस्तो गर्नु पाएन नि त। अनि कस्तो कस्तो लागिरह क्या, चाहेर पनि नहुने, सबै हुने भनेको मनीले हो। अनि अहिले पिरो भयो कि यहाँ। अब पासाङको बर्थडे नि आउँदैछ नि त, साउनको 14 गते हो नि त। अनि उसकोमा चाहिँ फेरि मसँग पैसा हुन्छ क्या, आउँछ मेरो पैसा अलिअलि आउनु छ। अनि अहिलेको लागि चाहिँ कामतिरबाट पनि सबै मागेर बाइक बनायो, प्लस मेरो दिदीको छोरोको भात खुवाइ पनि, त्यही भएर सो यो वर्ष चाहिँ मनाउनु पाइएन। सो अर्को वर्ष चाहिँ मनाउँछौँ त्यसको पनि। पासाङको पनि रुममै मनाउने भनिरहेको छ। त्यस्तो धेरै ठुलो होइन क्या, नर्मल हुन्छ नि आफ्नो फ्यामिलीहरू। अनि यहाँ अब काठमाडौँमा भएको साथीहरू आफन्तहरू बोलाएर क्या, धेरै त हुँदैन, जस अलिअलि रमाइलो चाहिँ गरौँ न भनेको कि। मेरो बर्थडे चाहिँ जुन वर्ष पनि मनाउँछ होइन, क्याफे मनाउँछ त्यही पनि। अनि पासाङको चाहिँ मनाउँदैन क्या, कहिले मनाउँदैन, ऊ मनाउनै मान्दैन क्या। योभन्दा एक वर्ष अगाडि चाहिँ उता हामी लङ टुरको लागि हिँड्दै थियौँ नि त, त्यहाँनिर मनाएको थियो उता सिन्धुलीमा, ठिकै मनाएको थियो भनौँ न, मनाएकै थियो भनौँ न, त्यो नि मनाएकै भनौँ न। अब त्योभन्दा अगाडितिर चाहिँ कहिल्यै मनाउनु मान्दैन क्या, एक कुरा सुनिरहे आएर। अनि यो वर्ष चाहिँ रुममै मनाउने भनेको हो हामीले यसको बर्थडे। अनि
यो मोबाइल त्यहाँ छ हो?
तिम्रो मोबाइल? अँ, यहाँ त छैन। डल्लेको चाहिँ मनाउनु पाएन। सो मनाउन नपाए नि केही छैन। सो सबैले बर्थडे विस गरिदिनु होला कमेन्टमा, ह्याप्पी बर्थडे प्रशान्त भन्नु होला। उसको नाम चाहिँ प्रशान्त हो, मैले चाहिँ डल्ले भनेर बोलाउँछ। सो त्यही हो गाइज, नराम्रो नमान्नु तपाईँहरू पनि, हामी पनि मान्दैनौँ भनेर के भन्नु है। केक त काटेको हामीले सानो, but so thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। अब हामी फेरि भेट्ने नेक्स्ट भ्लगमा। अनि त्यो मेरो टिकटकमा आएर भिडियोमा कमेन्ट गरेको छ नि, यो केटीले त पाच्छे ढ्याउ धेरै गर्छे भनेर। तिम्रो चाहिँ कस्तो पात नआउला, कस्तो ढ्याउ नआउला र एक दिन म भन्दा धेरै ढ्याउ ढ्याउ आउने, धेरै पात्ने भओस् रे। सो त्यही हो, बाई बाई।